2030 सालदेखि 2044 सालसम्मको निरन्तर 14 वर्षको केपी शर्मा ओलीको जेल जीवन एउटा कालजयी इतिहास हो। 52 वर्ष पहिले जेलबाटै सुरु भएको केपी शर्मा ओलीको राजनीतिक यात्रा फेरि आजबाट त्यतैतर्फ सोझिने सम्भावना छ। उनी हाल प्रहरीको नियन्त्रणमा छन्। आज बिहानै प्रहरीले उनलाई पक्राउ गरी स्वास्थ्य परीक्षणका लागि अस्पताल लगेकोमा उनी टिचिङ अस्पतालमा भर्ना समेत भएका छन्, जहाँ प्रहरीको घेरामा छन्। उनलाई भोलि आइतबार अदालतमा उपस्थित गराइनेछ। 52 वर्ष अघि ओली युवा थिए। अहिले स्वास्थ्य र उमेरका कारणले गर्दा प्रहरी हिरासत र अदालती प्रक्रियामा संलग्न हुन पनि उनलाई सहज देखिँदैन। यद्यपि कानून सबैका लागि बराबर हुन्छ र सोही अनुसारको नियम प्रक्रिया पनि सबैले मान्नै पर्छ। जे होस्, 38 वर्षपछि फेरि प्रहरी धरपकडमा परेका ओलीको राजनीतिक यात्रा साहसिक र रोचक पनि छ। उनको 35 वर्षको सक्रिय राजनीतिमा 4 पटक त यो देशको प्रधानमन्त्री बन्न सफल भए। पार्टीको विधानलाई समेत आफ्नो काबु अनुसार बनाउन सक्ने ओली नेकपा एमालेको तेस्रो कार्यकालको अध्यक्ष थिए। गएको भदौ 23 र 24 गते देशमा भएको जेनजी विद्रोहका बेला ओली नै यो देशको कार्यकारी प्रधानमन्त्री थिए। सो 2 दिनमा 76 जनाको ज्यान गयो। 24 गते दिउँसो नेपाली सेना मार्फत राष्ट्रपतिलाई राजीनामा बुझाउँदै ओली बालुवाटारबाट सेनाकै हेलिकप्टर चढेर भागेर ज्यान जोगाएका थिए। त्यही विद्रोहमा दमन गरेको आरोपमा शुक्रबार मात्रै बनेको बालेन शाहको सरकारले शनिबार बिहानै ओलीलाई पक्राउ गरेको छ। कडा रोगसँग सङ्घर्ष गरिरहेका ओलीको थुनुवा जीवन कति लामो हुन्छ त्यो त अहिले भन्न सकिँदैन। पूर्व प्रधानमन्त्री ओलीलाई प्रहरीले ज्यान सम्बन्धी कसुर समेतको मुद्दाको अनुसन्धानको सिलसिलामा पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले जरुरी पक्राउ पुर्जी जारी गर्दै आज बिहानै तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरेको थियो। ओलीलाई दिएको पक्राउ पुर्जीमा लेखिएको छ, तपाईलाई ज्यान सम्बन्धी कसुर समेतको मुद्दाको अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्नु परेकाले यो पक्राउ पुर्जी जारी गरिएको छ। जेनजी आन्दोलनको घटना जाँचबुझका लागि गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले सिफारिस गरे बमोजिमको कारवाही प्रक्रिया तत्काल थाल्ने बालेन्द्र शाह सरकारको पहिलो निर्णय लगतै ओली र लेखकलाई पक्राउ गरिएको हो। गौरी आयोगको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री लेखक, पूर्व प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ लगायतमाथि लापरवाही र हेलचेक्र्याइँ गरी ज्यान मारेको अभियोगमा कारवाही गर्न सिफारिस गरिएको छ। आयोगले मुलुकी अपराध संहिता 2074 को दफा 181 को 1 र 182 बमोजिमको कसुरमा अनुसन्धान र अभियोजन गर्न भनेको छ। राज्य सञ्चालनका क्रममा भएका दमनलाई लिएर सरकारले पहिलो पटक पूर्व प्रधानमन्त्रीलाई पक्राउ गरेको छ। 4 पटकसम्म प्रधानमन्त्री भएका ओलीले अब रिहाईका लागि कानूनी लडाईँ लड्नुपर्नेछ। गौरीबहादुर कार्की संयोजकत्वको जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगले 10 वर्षसम्मको जेल सजायको सिफारिस गरेको थियो। तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक र प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई समेत हेलचेक्राइ गरेर किशोर किशोरीको ज्यान लिएको आरोपमा 10 वर्षसम्मको कारवाही सिफारिस गरिएको थियो। बालेन्द्र नेतृत्वको सरकारको पहिलो निर्णयको आधारमा शनिबार बिहानै ओली र लेखक पक्राउ परेका हुन्। मुलुकी अपराध संहिता 2074 को दफा 181 को उपदफा 1 मा कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्न हुँदैन भन्ने कानूनी व्यवस्था रहेको छ, प्रतिवेदनमा भनिएको छ। उपदफा 2 मा उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई दफा 177 ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने, 178 ज्यान जान सक्ने काम गर्न नहुने र 179 गम्भीर उत्तेजना वा रिसको आवेशबाट ज्यान लिन नहुने, यी तीन अवस्थामा बाहेक केही माथि उल्लेखित तीन पदाधिकारीहरूका सम्बन्धमा यो दफा 181 को प्रावधान अनुसार लापरवाही र सोही संहिताको दफा 182 अनुसार हेलचेक्र्याइँ गरी ज्यान मार्न नहुने प्रावधान अनुसार प्रहरीको गोलीले जेनजी प्रदर्शनकारीहरूको ज्यान मार्न थालेपछि झण्डै 4 घण्टासम्म गोली नरोकेर हेलचेक्र्याइँ पूर्ण क्रियाकलाप गरेको अवस्था पनि देखिन आयो। यसैले ओली, लेखक र खापुङलाई मुलुकी अपराध संहिता 2074 अनुसार अनुसन्धान अभियोजनको सिफारिस गरेर पठाइएको प्रतिवेदनमा उल्लेख छ। अतः कार्यकारी प्रमुख तत्कालीन प्रधानमन्त्री श्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री श्री रमेश लेखक र तत्कालीन प्रहरी महानिरीक्षक श्री चन्द्रकुबेर खापुङ सहित उहाँहरू तिनैजनालाई मुलुकी अपराध संहिता 2074 को दफा 181 को उपदफा 1 र सोही संहिता 2074 को दफा 182 अनुसार कसुर हेरेर अनुसन्धान, तहकिकात र अभियोजन गर्न गराउन नेपाल सरकारलाई सिफारिस गरी पठाउने निर्णय गरियो, प्रतिवेदनमा उल्लेख गरिएको छ।
आयोगको प्रतिवेदन भन्छ, नेपालले अंगीकार गरेको शासन प्रणालीमा प्रधानमन्त्री यस व्यवस्थाको मियोको रूपमा रहेको हुन्छ र कार्यकारी प्रमुख हुन्छ। मन्त्रीमण्डल र कर्मचारी तन्त्र निजलाई सपोर्ट गर्ने अङ्गहरू हुन्। मुलुकभित्र भएका राम्रो कामको जस लिने र नराम्रा कामको अपजस लिने जिम्मा पनि प्रधानमन्त्रीकै भागमा पर्न जान्छ। नेपाल सरकारको प्रधानमन्त्री भएका कारण आफ्नो मातहतका निकायको काम कारबाहीको जिम्मा निजको रहन्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालयबाट प्रधानमन्त्रीको प्रत्यक्ष निगरानीमा रहने गरी पहिलो पटक प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यकाल मातहत रहने व्यवस्था गरियो। राष्ट्रिय अनुसन्धान विभागको मुख्य जिम्मेवारी भनेको विभिन्न स्रोतबाट सूचना सङ्कलन गरी त्यसको विश्लेषण गर्ने र सरकारका तालुक निकाय र सबै सुरक्षा निकायलाई सम्भावित घटना तथा खतराका बारेमा अवगत गराउने हो। यस जाँचबुझ आयोगले गरेको छानबिनबाट उक्त विभाग र आफ्नो कार्य सम्पादन गर्न आवश्यक पर्ने उपकरणहरू प्रयोग गर्नमा, सूचना सङ्कलन गर्नमा र साइबर सूचना विश्लेषणमा निकै कमजोर रहेको देखिन्छ। भाद्र 23 गतेको सुरक्षा प्रबन्ध राष्ट्रिय अनुसन्धान विभागले विभिन्न स्रोतबाट जम्मा गरेको सूचनाको आधारमा तयार गरिएको थियो, जसअनुसार 3 देखि 5 हजार प्रति मानिस सामेल हुन सक्ने आंकलन थियो, जो गलत साबित भयो। राष्ट्रिय अनुसन्धान विभाग जस्तो महत्त्वपूर्ण निकायलाई सशक्त र सक्षम बनाउन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट ठोस पहल नभएको देखिन्छ। भाद्र 23 गते साँझ राष्ट्रिय सुरक्षा परिषदको बैठकमा दिउँसोको विभत्स घटनापछि अर्को दिन भाद्र 24 गतेदेखि हुने सम्भावित सुरक्षा जोखिमको वास्तविक मूल्याङ्कन सहित सुरक्षा अङ्गहरूको योजनाबद्ध प्रभावकारी परिचालन र घटनाको वास्तविकता बारेमा छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्नेमा हल्का तथा मौखिक निर्णय मात्रै गरिएको तर कुनै पनि लिखित निर्णय नगरिएकाले घटनालाई सामान्य ढङ्गले लिएको देखिन्छ। सरकारले 26 वटा सामाजिक सञ्जालका प्लेटफर्महरूमाथि रोक लगाउँदा त्यसैले निम्त्याउन सक्ने प्रभावका बारेमा कुनै अध्ययन गरिएको थिएन। ती सामाजिक सञ्जालमाथिको रोक खुलाउँदा औपचारिक निर्णय बिना सञ्चार मन्त्रीले मौखिक रूपमा आदेश दिई खुलाइयो। यस विषयमा अर्को दिनबाट देशभरि नै हुन सक्ने सम्भावित सुरक्षा चुनौतीलाई ख्याल गरेको पनि देखिएन। युवाको माग पूरा गरियो भन्ने जस्तो सामान्य सोच लिएर प्रतिबन्ध फुकुवाले पार्न सक्ने थप समस्याबारेमा रोक खुलाउन अघि छलफल, विवेचना र विश्लेषण गरेको पाइँदैन। त्यति मात्रै नभई भाद्र 23 गते साँझ बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकमा समेत भाद्र 24 गते सङ्कटकाल लगाई शान्ति सुरक्षा कायम गराउन नेपाली सेना परिचालन गर्न सकिने विकल्प थियो। त्यस विषयमा कुनै ठोस निर्णय लिएन। न त भाद्र 24 गते हुन सक्ने सम्भावित परिणामका बारेमा परिषदले अन्य कुनै ठोस निर्णय लियो, जसको फलस्वरूप भाद्र 23 गते मात्र नभई भाद्र 24 गते देशले कहिले नभोगेको घटना घट्न गई जनधनको क्षति हुन पुग्यो। सबैभन्दा महत्त्वपूर्ण पक्ष के छ भने भाद्र 23 गते संघीय संसद भवन अगाडि काठमाडौँका प्रमुख जिल्ला अधिकारीले 12:30 बजे कर्फ्यू जारी गरेको केही समय अगाडिदेखि प्रदर्शनकारी र सुरक्षा निकायबीच भिडन्त सुरु भएको र सो क्रम करिब 4 घण्टासम्म चलेको देखिन्छ। यस कुराको रिपोर्टिङ सरकारी संयन्त्र मार्फत सरकारका उच्च निकायहरू र प्रधानमन्त्री समेतलाई गरिएको थियो। त्यस दिनको घटनाको सम्बन्धमा प्रधानमन्त्रीलाई अवगत गराइएको थियो भनी तत्कालीन गृहमन्त्रीले आफ्नो बयानमा उल्लेख गरेका छन्। यो समाचार सामाजिक सञ्जालमा पनि व्यापक रूपमा प्रसारित भइरहेको थियो। बिग्रदै गएको परिस्थितिलाई मध्यनजर गरी प्रधानमन्त्री जस्तो जिम्मेवारीमा बसेको व्यक्तिबाट त्यसलाई समाधान गर्न अथवा जोखिम न्यूनीकरण गर्न सुरक्षा निकायबीच समन्वय गरी प्रभावकारी सुरक्षाकर्मीको परिचालन गर्नुपर्ने, तत्काल फायर रोक्न सिज फायर पहल गर्नुपर्ने, सैनिक मुख्यालयसँग समन्वय गरी नेपाली सेनासँग सहयोग लिई प्रवर्तनात्मक असरको लागि नेपाली सेना परिचालन गर्न सकिएको भए हताहतको संख्या कम हुन सक्थ्यो। सुरक्षा स्थितिबारेमा जानकारी हुँदा पनि प्रधानमन्त्रीबाट समयमा नै आवश्यक पहल भएको देखिँदैन। 2008 साल फागुन 11 गते तेह्रथुम जिल्लाको इवामा जन्मेका एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आज ठ्याक्कै 74 वर्ष 1 महिना 4 दिनका भए। रोगले च्याप्दै गएको वृद्ध शरीरका लागि जीवनको उत्तरार्धमा यदि जेलको बसाई भए त्यो निकै कष्टकर हुने कुरामा शङ्का छैन। केही अघि मात्रै पिता गुमाउनु परेको पीडा अनि फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा आफू सहित पार्टीले बेहोर्नु परेको हारको पीडा भन्दा ठूलो पीडा बन्न पुगेको छ अबको उनको प्रहरी हिरासत र अदालतको यात्रा। स्थायी निवास भक्तपुरको अनन्तलिङ्गेश्वर 2 बालकोटमा रहेको आफ्नो घर भदौ 24 गते जलेपछि ओली श्रीमती राधिका सहित गुन्डुमा डेरा सरेका थिए, जहाँबाट उनी शनिबार बिहान सूर्यको किरण भन्दा पहिला प्रहरीको नियन्त्रणमा परे।
2023 साल मार्क्सवादी अध्ययन दलमा संगठित भई प्रशिक्षण प्राप्त गरेका ओलीको राजनीतिक यात्रा त्यहीँबाट सुरु भएको हो। ओलीले नेपाल कम्युनिस्ट पार्टीको सदस्यता भने 2026 सालमा प्राप्त गरेका थिए। त्यस लगतै तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको उपसचिवको जिम्मेवारी पाए। 2029 सालमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी झापा आन्दोलन कमिटिको प्रमुखका रूपमा जिम्मेवारी वहन गरेका ओली पहिलो पटक 2027 फागुन 16 गते आइतबार झापाबाट गिरफ्तार भएका थिए। पहिलो गिरफ्तार परेका ओलीलाई त्यस बेला झापा पुलिसले थुनामा पुर्याएको थियो। 2027देखि 2030 सालको बीचमा ओली पटक पटक गरी 10 पटक भन्दा बढी गिरफ्तारीमा परे। ओलीको जेल जीवनको प्रारम्भ चाहिँ 2030 असोज 23 गतेबाट सुरु भएको थियो। पहिलो पटक ओली रौतहट जिल्लाको गौर जेलमा 2 दिन थुनामा परेका थिए। त्यसपछि उनलाई वीरगञ्ज थाना वीरगञ्ज जेलमा चलान गरियो। ओलीलाई 2030 मङ्सिर 8 गते भद्रगोल जेल काठमाडौँमा चलान गरिएको थियो। 3 दिनपछि मङ्सिर 11 गते सेन्ट्रल जेल गोलघर चलान गरियो। 2030 मङ्सिर 11 देखि 2032 वैशाख 16 सम्म सेन्ट्रल जेल गोलघरमा राखियो। त्यसपछि गोलघर बाहिर निकालियो। 2033 साउन महिनामा ओलीलाई नक्खु जेल चलान गरियो। 2033 मङ्सिरमा केन्द्रीय कारागार गोलघर पुर्याइयो। 2036 जेठमा गोलघरबाट बाहिर निकालियो। 2037 चैत्रमा पुनः नक्खु जेल चलान गरियो। 2039 माघ 3 मा पोखरा जेल पुर्याइयो। 2042 कार्तिकमा स्याङ्जा जेल पुर्याइयो। फेरि 2043 मङ्सिर 8 मा हनुमान ढोका जेलमा ल्याइयो। 2043 माघ 12 मा भद्रगोल जेल सारियो। त्यसपछि 2044 असार 11 मा भद्रगोल जेलबाट ओली रिहा भएका थिए। त्यसपछि 2046 सालमा देशमा पुनः प्रजातन्त्र बहाली भयो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2058 माघ 19 गते प्रजातन्त्र कु गरे। त्यो सँगै ओली नजरबन्दीमा परे। 2027 सालको झापा विद्रोहमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीभित्र हतियारबद्ध सङ्घर्ष गर्ने वा शान्तिपूर्ण सङ्घर्ष गर्ने भन्ने सवालको बहसमा ओलीले शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट नै परिवर्तन गर्न सकिन्छ भन्ने वैचारिक अडान राख्ने नेता हुन्। 2030 सालदेखि 2044 सालसम्मको निरन्तर 14 वर्षको ओलीको जेल जीवन एउटा कालजयी इतिहास हो। 2049 सालमा सम्पन्न नेकपा एमालेको पाँचौं राष्ट्रिय महाधिवेशनबाट पारित जनताको बहुदलीय जनवादी कार्यक्रम निर्माणका सिलसिलामा मदन भण्डारीलाई कार्यक्रम तयार गर्न ओलीले अहम भूमिका निर्वाह गरेका थिए। आफ्नो राजनैतिक जीवनको यात्रा सँगै लोकतन्त्र, दिगो शान्ति, सामाजिक सद्भाव र राष्ट्रिय एकताका निम्ति अविचलित अडान राख्दै आएका एक साहसिक नेताका रूपमा स्थापित व्यक्ति हुन् ओली। त्यति मात्रै होइन, लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माणदेखि लिएर राष्ट्रिय एकता र राष्ट्रियताका सवालमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको तथ्यलाई ओझेलमा पार्यो भने ओलीमाथि अन्याय हुन जान्छ। उता जेलमुक्त भएपछि 2044 पुस 2 गतेबाट धादिङको स्यादुलमा बसेको तत्कालीन नेकपा मालेको बैठकले ओलीलाई केन्द्रीय कमिटी सदस्यको जिम्मेवारी दिएको थियो। ओलीले 2046मा तत्कालीन नेकपा माले लुम्बिनी अञ्चल प्रमुखको जिम्मेवारी वहन गरेका थिए। 2047 जेठ 1 गते तत्कालीन प्रजातान्त्रिक राष्ट्रिय युवा संघ नेपालको ओली संस्थापक अध्यक्ष बनेका थिए। 2049देखि 2071 असार मसान्तसम्म नेकपा एमाले स्थायी कमिटी सदस्य बन्न सफल भएका ओली पहिलो 2048मा सम्पन्न आम निर्वाचनमा झापा क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभा सदस्यका रूपमा निर्वाचित भएका थिए। 2051मा सम्पन्न मध्यावधि निर्वाचनमा फेरि त्यही निर्वाचन क्षेत्रबाट निर्वाचित भएका ओली पहिलो पटक 2051 मङ्सिर 14 गते गठित नेपालको पहिलो कम्युनिस्ट सरकारमा गृहमन्त्रीको जिम्मेवारी वहन गर्ने अवसर पाएका थिए। 2056मा सम्पन्न आम निर्वाचनमा झापा क्षेत्र नम्बर 2 र 6बाट फेरि प्रतिनिधि सभा सदस्यका रूपमा निर्वाचित मात्र भएनन्, उनी नेकपा एमाले दलको उपनेता पदमा चयन समेत भए। ओलीले 2063 जेठमा गठित मन्त्री परिषदमा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको रूपमा पनि जिम्मेवारी पाए। ओली झापा 7बाट 2064 सालको संविधान सभा निर्वाचनमा माओवादीका उम्मेद्वारसँग पराजित भएका थिए। 2065मा भएको नेकपा एमालेको आठौं महाधिवेशन हुँदा झलनाथ खनालसँग अध्यक्षको पदका लागि पनि चुनाव समेत हारेका थिए। फेरि झापा 7बाट 2070 सालको संविधान सभा निर्वाचनमा ओली निर्वाचित भए। 2070 माघ 21मा उनी नेकपा एमाले संसदीय दलको नेता बनेका थिए। पार्टीको नवौं महाधिवेशनका क्रममा ओली 2071 सालमा एमालेको अध्यक्षको रूपमा निर्वाचित भएका थिए।
2075 सालमा एमाले र तत्कालीन माओवादी केन्द्रको एकीकरणपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष बनेका ओलीले संविधान सभा सदस्य निर्वाचन 2070मा झापा 7बाट निर्वाचित भई संविधान निर्माणमा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरेका थिए। संघीय संसद प्रतिनिधि सभा सदस्य निर्वाचन 2074मा झापा 5बाट फेरि निर्वाचित ओली 2079 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा यही निर्वाचन क्षेत्रबाट अत्याधिक मतले विजयी भएका थिए। तर 2082 साल फागुन 21 गते भएको निर्वाचनमा यही क्षेत्रबाट रासोपाका बालेन्द्र शाहसँग पराजित मात्र भएनन्, तिनै बालेन्द्र शाह प्रधानमन्त्री पदमा बहाली भएको भोलिपल्ट ओलीलाई पक्राउ समेत गरे। पहिलो पटक 2072 असोज 25 गते प्रधानमन्त्री बनेका ओलीले 297 दिन यो देशको बागडोर सम्हालेका थिए। दोस्रो पटक 2074 फागुन 3 गते प्रधानमन्त्री बनेका ओलीले 2078 वैशाख 30 गतेसम्म 1185 दिन देश चलाए। तेस्रो पटक 2078 वैशाख 30 गते प्रधानमन्त्री बनेका ओलीले यो पटक जम्मा 60 दिन प्रधानमन्त्रीको कुर्सीमा बस्न पाए। अन्तिम पटक 2081 साल असार 31 गते प्रधानमन्त्री बनेका ओली जेनजी विद्रोहको दोस्रो दिन भदौ 24 गतेसम्म प्रधानमन्त्री थिए। यो पटक उनले 1 वर्ष 56 दिन शासन गरेका थिए। नेपालको राजनीतिक इतिहासमा लामो समयसम्म सत्ता र शक्ति केन्द्र बनेका ओली कुनै बेला राष्ट्रवादी नेताका रूपमा कहलिएका पात्र हुन्। पदमा रहँदा ओली बारम्बार क्षुद्र बोली, रुखो र टर्रो बोली लगाउने टिप्पणी, आलोचक र मिडियाप्रति शत्रुता, सहकर्मी र व्यापारिक सहयोगीहरूको भ्रष्टाचारमा मौनता, आर्थिक वृद्धिमा असफल हुनु र बजेट खर्चको बाचा नगरेको भन्दै पटक पटक विवादमा तानिँदै आएका ओली नेकपा एमालेको 2078 सालमा सम्पन्न 10औं महाधिवेशनबाट ओली दोस्रो पटक पार्टीको अध्यक्ष बनेका थिए भने 2082 भदौमा विधान महाधिवेशन गर्दै विधानमा रहेको उमेर हद र दुई पटक भन्दा बढी अध्यक्ष बन्न नपाउने नियमलाई आफू अनुकूल बनाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा आउने बाटो समेत बन्द गरेर तेस्रो पटक ओली 11औं महाधिवेशनबाट अध्यक्ष बनेका थिए।